अमेरिकी इतिहासको यो निर्णायक मोडमा सबैलाई स्वागत छ। आज हामी 1763 पछि के भयो, कसरी परिस्थिति बदलियो अनि स्ट्याम्प एक्ट सङ्कटसम्म कसरी पुग्यो त्यसबारे गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। यो 1763को समय साँच्चै महत्त्वपूर्ण छ। फ्रेन्च र इन्डियन युद्ध सकिएपछि बेलायतले जित्यो त जित्यो, तर त्यसपछिको अवस्था सम्हाल्न गाह्रो भयो।
हो, युद्ध अघिको कुरा गर्दा बेलायती शासन अलि खुक्लो थियो भनिन्छ नि, सलाचरी नेग्लेक्ट भन्ने। मतलब लन्डनले खासै वास्ता गर्दैनथ्यो।
धेरै हदसम्म त्यस्तै थियो। नियम कानुन त बन्थ्यो, तर यहाँ उपनिवेशमा लागू गर्ने कुरामा अलि लचकता थियो। उपनिवेशहरूले आफ्नै तरिकाले चलाइरहेका थिए।
तर त्यो त बदलियो हैन? जोर्ज तेस्रो राजा भए अनि जोर्ज ग्रेनभिल आए प्रधानमन्त्री।
हो, ग्रेनभिल आएपछि स्थिति फेरियो। उनको अगाडि ठूल्ठूला चुनौती थिए। एउटा त युद्ध जितेर पाएको त्यो ठूलो अमेरिकी भूभाग कसरी जोगाउने।
अनि अर्को?
अर्को, उपनिवेशीहरू पश्चिमतिर अझै पश्चिम जान खोजिरहेका थिए, त्यो जमिनको भोग कसरी व्यवस्थापन गर्ने। र सबैभन्दा ठूलो टाउको दुखाइ पैसा।
ए, पैसा। युद्धले त बेलायतको ढुकुटी रित्तिएको थियो होला नि।
एकदम। अब त्यो सबै खर्च कसरी उठाउने? सुरक्षाको लागि स्थायी सेना राख्ने कुरा आयो।
स्थायी सेना? युद्ध सकिएपछि पनि? यो त उपनिवेशीहरूलाई मन परेन होला।
परेन नि। उनीहरू डराए। स्थायी सेना भनेको त कतै तानाशाहीको औजार पो हो कि भन्ने डर भयो। फ्रेन्चहरू गइसके, अब यो सेना किन चाहियो भन्ने भयो।
अनि त्यो जमिनको मुद्दा नि, पश्चिम जान रोक्ने कुरा।
त्यसको लागि प्रोक्लेमेसन लाइन अफ 1763 आयो, अपालाचियन पहाडभन्दा पश्चिम जान रोक लगाउने। तर त्यो खै लागू गर्नै सकिएन। मान्छेहरू गएकै थिए। यसले झन निराशा बढायो।
भनेपछि सुरक्षा र जमिनको समस्या त छँदै थियो, तर मुख्य समस्या त पैसाकै थियो।
हो, पैसाकै थियो। ग्रेनभिलले सोचे, यो सुरक्षा व्यवस्थाको फाइदा त उपनिवेशीहरूले लिने हो, भनेपछि खर्च पनि उनीहरूले नै बेहोर्नुपर्छ।
अनि यही सोचबाट आयो होला त्यो सुगर एक्ट।
हो, 1764मा आयो सुगर एक्ट। रमाइलो कुरा के छ भने यसले खासमा विदेशी मोलासेसमा कर घटाएको थियो।
ए, घटाएको? नाम सुन्दा त बढाए जस्तो लाग्छ।
नाम त्यस्तो भए पनि कर घटेको थियो, तर पासो अर्कै थियो। यसलाई लागू गर्ने तरिका एकदम कडा बनाइयो।
कसरी कडा बनाइयो?
नयाँ खालको अदालत, एडमिराल्टी कोर्टमा मुद्दा चलाउने। त्यहाँ ज्युरी हुँदैन थियो अनि मान्छेले आफू निर्दोष छु भनेर आफै प्रमाणित गर्नुपर्ने। यो त उनीहरूको परम्पराको विपरीत भयो।
ओहो, अनि अर्को केही पनि थियो कि?
त्यही साल करेन्सी एक्ट पनि आयो। यसले उपनिवेशहरूलाई आफ्नै पैसा छाप्न रोक्यो। युद्धपछिको आर्थिक मन्दी चलिरहेको थियो, यसले झन समस्या थप्यो।
यी सबैले त पक्कै पनि विरोध चर्कायो होला है?
चर्कायो नि। व्यापारीहरू कराउन थाले अनि एउटा महत्त्वपूर्ण विचार आयो, यदि हाम्रो प्रतिनिधि संसदमा छैन भने संसदले हामीमाथि कर कसरी लगाउन सक्छ?
हो, त्यही प्रतिनिधित्व बिना कर तिर्दैनौ भन्ने नारा यहीँबाट सुरु भयो।
लगभग। यो विचार बलियो हुँदै गयो, सम्पत्तिको अधिकार र राजनीतिक स्वतन्त्रता जोडिएको कुरा भयो। तर ग्रेनभिल रोकिएनन्।
रोकिएनन्, अझै केही गरे?
गरे नि। उनको राजस्व योजनाको अर्को र सायद सबैभन्दा विवादास्पद कदम आयो स्ट्याम्प एक्ट 1765मा।
स्ट्याम्प एक्ट, यसले के गर्यो?
यसले त लगभग हरेक कागजपत्रमा कर लगायो। सम्झौता, रसिद, लाइसेन्स, समाचार पत्र, यहाँसम्म कि तास खेल्ने पत्तीमा पनि। बेलायतबाट छाप लगाएको कागज किन्नै पर्ने।
बापरे, यो त व्यापार मात्र होइन, मान्छेको दैनिक जीवनमै पस्यो नि।
हो नि, यसले त आगो नै सल्कायो। भर्जिनियामा प्याट्रिक हेनरीले संसदमा एकदमै कडा भाषण दिए।
कस्तो भाषण?
उनले भने, सिजरको लागि ब्रुटस थियो, चार्ल्स प्रथमको लागि क्रोमवेल, अनि जर्ज तृतीयलाई इङ्गित गर्दै भने, उनीहरूको उदाहरणबाटै पाठ सिकुन्, मतलब राजा होस् गर भन्ने जस्तो। उनले भने, कर लगाउने अधिकार उपनिवेशी सभालाई मात्र छ।
डरलाग्दो भाषण। अरू ठाउँमा के भयो?
म्यासाच्युसेट्समा सन्स अफ लिबर्टी जस्ता समूह बने। बोस्टनमा त भिडले स्ट्याम्प बाँड्ने मान्छेको पुतला जलायो, लेफ्टिनेन्ट गभर्नरको घर नै तोडफोड गर्यो।
ए, हिंसा नै भयो, तर त्यो अराजकता मात्र थियो कि योजनाबद्ध थियो?
खै, त्यो लक्षित हिंसा थियो जस्तो देखिन्छ। मतलब रिस पोख्ने मात्र होइन, राजनीतिक दबाब दिने तरिका थियो त्यो।
अनि उपनिवेशहरू एकजुट भए त?
भए। 1765को अक्टोबरमा 9वटा उपनिवेशका प्रतिनिधि न्युयोर्कमा भेला भए। स्ट्याम्प एक्ट कङ्ग्रेस भनियो त्यसलाई।
उनीहरूले के निर्णय गरे?
उनीहरूले एउटा महत्त्वपूर्ण भिन्नता छुट्याए, आन्तरिक र बाह्य कर।
आन्तरिक र बाह्य, त्यो के थियो?
उनीहरूको तर्क थियो, संसदले व्यापार नियमन गर्न बाह्य कर जस्तै आयात शुल्क लगाउन सक्छ, त्यो ठिकै छ। तर उपनिवेशभित्रैबाट राजस्व उठाउन आन्तरिक कर जस्तै स्ट्याम्प एक्ट लगाउन पाउँदैन। त्यो अधिकार त हाम्रै चुनिएका सभाहरूको हो।
ए, यो त निकै चलाखीपूर्ण तर्क थियो। अनि अरू के भयो?
व्यापारीहरूले बेलायती सामान किन्दैनौँ भनेर सम्झौता गरे, बहिष्कार। यसले बेलायती व्यापारमा असर पार्यो।
अनि बेलायतमा के भइरहेको थियो?
उता सरकार बदलियो, ग्रेनभिल आए, रकिङम आए। उनीहरू पनि यो स्ट्याम्प एक्टबाट पछि हट्ने बाटो खोज्दै थिए। बेन्जामिन फ्र्याङ्कलिन जस्ता मान्छेले संसदमा गएर उपनिवेशको पक्ष राखे।
भनेपछि दबाबले काम गर्यो।
अँ, गर्यो। अन्तत संसदले स्ट्याम्प एक्ट रद्द गर्ने निर्णय गर्यो।
ल, ठूलो जित भयो त उपनिवेशहरूको।
जित त भयो, उपनिवेशहरूमा खुसियाली छायो। तर एउटा तर थियो।
खे तर?
स्ट्याम्प एक्ट रद्द गर्दा सँगसँगै अर्को कानून पनि पास गर्यो संसदले, डिक्लेरेटरी एक्ट।
डिक्लेरेटरी एक्ट?
ए।
यसले के भन्यो?
यसले भन्यो, स्ट्याम्प एक्ट फिर्ता लिए पनि यो नबिर्स कि बेलायती संसदलाई उपनिवेशहरूमाथि सबै मामलामा कानून बनाउने पूरा अधिकार छ।
ओहो, भनेपछि एउटा समस्या टार्यो तर मूल जड त उस्तै राख्यो।
ठ्याक्कै। मतलब संसदले आफ्नो शक्ति छोड्न तयार थिएन। स्ट्याम्प एक्ट रद्द हुनु एउटा तात्कालिक राहत थियो, तर त्यो डिक्लारेटरी एक्टले देखायो कि झगडाको बिउ मरेको छैन।
हो त नि। भनेपछि स्ट्याम्प एक्ट सङ्कटले प्रतिरोधका तरिकाहरू त सिकायो, एकजुट हुने, बहिष्कार गर्ने, विरोध गर्ने, तर त्यो मूल प्रश्न कसको अधिकार चल्ने, त्यो त बाँकी नै रह्यो।
त्यही प्रश्न नै पछि गएर अमेरिकी क्रान्तिको मुख्य कारण बन्यो। त्यो डिक्लारेटरी एक्टको सबै मामिलामा भन्ने दाबीले नै भविष्यको टकराव निश्चित गर्यो।
त्यसो भए अन्त्यमा सोच्नुपर्ने कुरा यही हो कि एउटा कानून फिर्ता लिँदैमा सम्बन्ध सुध्रिन्छ, जबकि आधारभूत सिद्धान्तमै मतभेद छ। यो प्रश्न आज पनि कति सान्दर्भिक छ, हैन?